बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, देशको अर्थतन्त्रको विकासका लागि एकमात्र विकल्प भनेको कृषि हो, किनभने कृषिमा प्रचुर सम्भावना छ। यस्तैमा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले आफ्नो क्षेत्रमा कृषिलाई कस्तो प्राथमिकता दिएको छ, यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
राजधानी काठमाडौँको उत्तर पूर्वमा अवस्थित कागेश्वरी मनोहरा नगरपालिका उपत्यकाकै अत्यन्तै उर्वर कृषि क्षेत्र भएको नगरपालिका हो। पूर्वतर्फको मनोहरा फाँट र पश्चिमतर्फको बागमती फाँट कृषि उपज उत्पादनका लागि प्रसिद्ध छन्। यहाँ आलु, गोलभेडा, मौसमी तथा बेमौसमी तरकारी, धान, गहुँ लगायतका बाली उत्पादन हुने गरेको छ।
हामी जस्तो युवाहरूलाई चाहिँ रोजगारमा चाहिँ हातेमालो अनि अनुदानका कुराहरू चाहिँ राम्रोसँग सहज वातावरण मिलाइदिए भने हामीलाई चाहिँ हामी सबैजनालाई धेरै सहज हुन्थ्यो भन्ने चाहिँ हामीले सोचेका छौँ।
राष्ट्रको आर्थिक उन्नतिको लागि एउटा प्रमुख पाटो हो भन्छु म, किनभने यसमा हामीले हरेक व्यक्तिले म जस्तै तरिकाले गऱ्यौँ भने देशको विकास त्यसै सुरु हुन्छ। जस्तै सरकारले पनि अब कृषि आधुनिकीकरण भनेर विभिन्न लगानी गरेको छ। यसरी हामीले समय बचाएर अब बाँझो रहेको जग्गालाई मैले यो बाँझो एकदमै यो जग्गा काम लाग्दो जग्गा थियो, पुरा सिम थियो, यसलाई अहिले मैले यो अलिकति मिहिनेत गर्दाखेरि यति राम्रो भयो भने यस्ता विभिन्न जग्गाहरू यस्ता छन्, हामीले ती जग्गाहरूलाई सदुपयोग गर्न सक्यौँ भने हामीले केही राम्रो गर्न सक्छौँ, त्यो खालको हो। र युवाहरूले यसरी हौतारिएर विदेश जानुभन्दा हरेक आइटम मैले त अब यो तरकारी मात्रै गरेँ भने अरू अरू पनि विभिन्न सम्भावनाहरू छन्।
कृषि भन्ने बित्तिकै होइन विभिन्न विभाग छ होइन, कोही कुखुरा पालन गरेर बसिरहनु भएको अवस्था छ, कोही गाई पालन गरेर बसेको अवस्था छ होइन, कसैले चाहिँ अब तरकारी खेती गरेर होइन तरकारीमा नि चाहिँ व्यावसायिक रूपमा चाहिँ टमाटर नै अहिले चलन चल्तीमा आएको अवस्था हो होइन, त्यो कुरा हो चाहिँ त्यो अवस्था हो। त्यसले गर्दाखेरि अब भने सरकारी स्तरबाट चाहिँ एउटा जुन हुन्छ नि तालिम पनि बेला बेलामा होइन, अब चाहिँ तालिमको एउटा पनि एउटा सुविधा भए झनै राम्रो।
नगरपालिकाभित्र पर्ने गागल र शिवपुरी लेकको केही भाग काठमाडौँको खानेपानीको मूल स्रोतभित्र पर्दछ। समशीतोष्ण हावापानी भएको यस नगरपालिकाको औसत वर्षा 125 मिलिलिटरसम्म रहेको पाइन्छ। कागेश्वरी मनोहरा नगरपालिकाभित्र बग्ने मुख्य नदीमा बागमती र मनोहरा भए तापनि यी नदीका अलावा अन्य सहायक नदीहरूमा काभ्रे खोला, झरुवा खोला, ढकाल खोला, कागेश्वरी खोला, घट्टे खोला, महादेव खोला लगायत अन्य नियमित पानी बग्ने खोला खोल्सीहरू पर्दछन्। कुनै समयमा ठूला ठूला राजकुलाहरू सञ्चालन भई हिउँद वर्षामा पानी लाग्ने मनोहरा फाँट, बागमती फाँट अहिले सिँचाइ सुविधाबाट वञ्चित हुन पुगे तापनि केही भागमा भने सिँचाइ पुगेको देखिन्छ। अव्यवस्थित बसोबास र नयाँ आवास क्षेत्र विस्तारले मनोहरा र बागमती किनारमा रहेको उर्वर जमिन खनाबस्तीका रूपमा परिणत भई सहरीकरणतर्फ विस्तार हुँदै गएको देखिन्छ। प्राकृतिक हरियालीयुक्त भएकोले उपत्यकाभित्रका अन्य नगरपालिकाभन्दा यस नगरपालिका समुन्नत देखिन्छ।
दोस्रो नगरसभाको समीक्षा बैठक हामी बसेका थियौँ।
यो बैठकले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा कृषकहरूले यदि आफ्नो जमिन 10 वर्षसम्म कृषि योग्य जमिन कृषि गर्छु भनेर वडामा गएर कमिटमेन्ट गर्यो भने त्यो जग्गामा चाहिँ हामीले मालपोतमा भारी छुट दिएका छौँ होइन। मालपोतमा चाहिँ प्रति आना 1 रुपियाँ मात्र, 1 रुपियाँ होइन, र आवासीयलाई चाहिँ 25 रुपियाँ आना गरेका छौँ। कृषि योग्य जग्गा चाहिँ गरेर कमिटमेन्ट गर्नुहुन्छ भने उहाँलाई 1 रुपियाँ आना मालपोतमा। प्रदेश सरकार सङ्घीय सरकारबाट जुन कृषिमा अनुदान आउँछ होइन, कागेश्वरी नगरपालिकाको हाम्रो बजेट छ, त्यो बजेटबाट उहाँहरूलाई चाहिँ जस्तो मल बिउ बिजन होइन कृषि औजारमा कागेश्वरी नगरपालिकाले त्यो चाहिँ अब 50% अब कति हुन्छ त्यो आवश्यकता अनुसार त्यो चाहिँ जति निवेदन पर्छ त्यो आधारमा हामीले कृषकहरूलाई सहयोग दिने भन्ने कुरा चाहिँ गरेको छौँ, निर्णय गरेका छौँ।
नेपालको नक्सा जस्तो आकारमा रही उत्तर दक्षिण भई फैलिएको यस नगरपालिकाको वडा नम्बर 1 देखि 9 सम्मको आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक अवस्थितिमा विविधता रहेको छ भने प्राकृतिक सौन्दर्यताले भरिएको छ। कृषि पेसा नगरवासीहरूको प्रमुख पेसामध्ये एक र राष्ट्रिय उत्पादनमा समेत योगदान पुर्याउने भएकाले साना सिँचाइ विस्तार, कृषि उपजको बजार पहुँच, उन्नत जातको बिउ बिजन, मलको उपलब्धता, माटो परीक्षण, कौशी खेती र कृषि बिमा जस्ता कार्यक्रम मार्फत आधुनिक र विषादीरहित व्यावसायिक कृषि नगरवासीमा ल्याउँछ खुसी भन्ने नारा साथ कृषि व्यवसाय प्रवर्धनमा जोड दिइएको छ।
हामीले अहिले चाहिँ मल बिउ नै दिएका छौँ। जस्तो अब माटोको लागि त्यो चुन भनौँ न, चुन चाहिँ हामीले निःशुल्क पनि गरेका छौँ, माटो नअम्लियोस् त्यसबाट उत्पादन होस् भनेर। यो प्रत्येक समूह चाहिँ कृषि किसानहरूको समूह बनाएर गरेका छौँ होइन। उहाँहरूलाई चाहिँ अवेरनेस कार्यक्रम ट्रेनिङ दिने होइन, अब यहाँको प्राविधिक जाने र उहाँहरूले गरेको कुरामा अनुगमन गर्ने काम चाहिँ नगरपालिकाले गरेको छ।
विगतदेखि सञ्चालनमा आएका कुलो सिँचाइ व्यवस्थापनमा कृषक समूहलाई प्रोत्साहित गर्नका साथै डिप बोरिङमा अनुदानको व्यवस्था गरिने बताइएको छ। पशुपालनसँग सम्बन्धित कृषक, सम्बन्धित निकाय र बीमा कम्पनीसँग समन्वय गरी पशु बीमा जस्ता कार्यक्रम अघि बढाउने नगरपालिकाको लक्ष्य रहेको छ। साथै कृषि सेवा केन्द्र र पशु सेवा केन्द्रको विस्तार गर्दै कृषि उपज बजार विस्तारका लागि नगरपालिकाभित्र उपयुक्त स्थानहरू छनौट गर्ने र कृषि उपज सङ्कलन केन्द्र निर्माण गर्ने कार्य अगाडि बढाइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना विस्तार गरी निरन्तरता दिँदै आइएको छ। त्यस्तै स्वच्छ मासु स्वस्थ जीवन भन्ने नारासहित पशु बादशालालाई वैज्ञानिक र व्यवस्थित ढङ्गबाट सञ्चालनमा ल्याउन विभिन्न कार्यक्रम सञ्चालन गरिने बताइएको छ। सांस्कृतिक लगायत सर्वाङ्गीण रूपमा समृद्ध नगरपालिका बनाई जनताको जीवनस्तरमा सुधार गर्नु र सामाजिक न्याय स्थापना गर्दै स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने अभियान आम नगरवासीको अर्थपूर्ण सहभागिता सुनिश्चित हुने कृषि र कृषिमैत्री वातावरण सिर्जना गर्नु आजको आवश्यकता हो।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50 वर्ल्डको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
World Link.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, कृषिमा राम्रो उत्पादन लिन स्वयंसेचित बालीमा 25, परसेचित बालीमा 33% र हाइब्रिड जातहरूमा 100% दरले बिउ बदल्ने दर हुनुपर्छ। यो सिद्धान्त हो। तर यसको व्यवहारिक अभ्यास हेर्ने हो भने खाद्यान्न बालीतर्फ धानमा 9, मकैमा 7 र गहुँमा 9% दरले बिउ बदलिएको देखिन्छ। यसको दर तरकारीहरूमा 66% छ। एक रिपोर्ट।
गुणस्तरीय बिउको अभावमा नेपालले कति उत्पादनमा घाटा बेहोर्नु पर्यो भन्ने अहिलेसम्म तथ्य विश्लेषण भएको भेटिएको छैन। गुणस्तरीय बिउको आधिकारिक प्रयोगबाट खाद्य सुरक्षा हुने तथ्य हाम्रा सामु हुँदाहुँदै पनि बिउ उत्पादनको कार्यक्रम प्राथमिकतामा नपर्नु तथा अघि बढाइएका कार्यक्रमको प्रभावकारिता जाँच नहुनु नेपाली कृषिका लागि दुखद पक्ष हो।
नेपालमा व्यावसायिक कृषि खेती प्रणाली अपनाउनको लागि आवश्यक पर्ने सबैभन्दा पहिलो र महत्त्वपूर्ण पूर्वाधार भनेको गुणस्तरयुक्त बिउ हो र सामग्रीको रूपमा आउने बिउ भएको हुनाले नेपालमा खेती गरिने विभिन्न बालीका विभिन्न जातहरूको गुणस्तरयुक्त बिउहरू को उत्पादन, सङ्कलन, प्रशोधन, परीक्षण गरेर मुलुकभर सर्वसाधारण चाहिँ किसानहरूलाई गुणस्तरयुक्त बिउ उपलब्ध गराउने र गुणस्तरयुक्त बिउको प्रयोगबाट जुन उत्पादन हुन्छ उत्पादकत्व बढ्न जान्छ र त्यसको गर्ने चाहिँ यसको मुख्य कार्य हो गुणस्तरयुक्त बिउ उत्पादन गर्ने भने।
नेपालमा करिब 67% जनता कृषि पेसामा निर्भर छन्। अर्थव्यवस्थामा कृषि क्षेत्रको ठूलो योगदान भएकाले कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि ल्याउन आवश्यक छ। विशेष गरी खाद्यान्न बालीमा गुणस्तरीय बिउको प्रयोगले 15 देखि 20% सम्म उत्पादन वृद्धि हुने भएकाले बिउ छर्नुभन्दा अगाडि बिउ परीक्षण गर्नुपर्ने हुन्छ। बिउ परीक्षणको मुख्य उद्देश्य बिउको गुणस्तर थाहा पाउनु नै भए पनि बिउको उमार शक्तिका साथै अन्य गुणहरू थाहा पाउन पनि परीक्षण आवश्यक छ। बिउको गुणस्तर जाँच, बिउ प्रमाणीकरण, गुणस्तर निर्धारण तथा नियन्त्रण गर्ने काम बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले गर्दै आएको छ। यसले दिने सेवा कति किसानको पहुँचमा छ, यो प्रश्न अहिलेसम्मका लागि पेचिलो बनेको छ। विभिन्न अनुसन्धानले स्थानीय खेती व्यवस्थामा पनि असल बिउ प्रयोग गर्दा 15 देखि 20% सम्म वृद्धि ल्याउन सकिने देखाएका छन्। वैज्ञानिक खेती व्यवस्थाको साथमा असल बिउ प्रयोग गर्दा उन्नत जातको पुरै क्षमता लिन सकिन्छ र उत्पादनमा अरू वृद्धि धेरै हुन सक्छ, जसबाट प्रत्येक वर्ष बिउ बिजनको मागको परिमाण वृद्धि हुँदै आएको पाइन्छ। नेपालमा अहिले पनि बिउ प्रतिस्थापन वा बदल्ने दर अति नै कम रहेको छ। सैद्धान्तिक रूपमा बिउ बदल्ने तर स्वयंसेचित बालीमा 25, परसेचित बालीमा 33% र हाइब्रिड जातहरूमा 100% हुनुपर्ने मान्यता छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा बिउ बदल्ने दर खाद्यान्न बालीमध्ये धानमा 9, मकैमा 7 र गहुँमा 9% रहेको छ भने तरकारीहरूमा 66% रहेको छ। नेपाली कृषकहरू कृषि विज्ञान सम्बन्धी खासै जानकार नभएकाले पनि बिउ प्रतिस्थापन दरमा सुधार हुन नसकेको हो। खाद्यान्न तथा तरकारी बालीमा उन्नत बिउको प्रयोग वर्षेनी बढ्दै गइरहेको देखिन्छ। बिउ बिजनको विगतका वर्षहरूमा आपूर्ति परिणाम पनि बढ्दै गइरहेको छ। धान बालीमा गुणस्तरीय बिउको आपूर्ति परिणाम 2064-65मा 4519 मेट्रिक टन, 2065-66मा 5071, 2066-67मा 6768 र 2067-68मा 72,009 मेट्रिक टन रहेको छ। यी वर्षहरूमा माग क्रमशः 77,463, 77,797, 74,064 र 74,823 मेट्रिक टन रहेको थियो।
नेपाल सरकारले विदेशबाट आयातित जति पनि बिउहरू छन् सबै बिउ रजिस्ट्रेसन गरेको छैन। र हाम्रो नियमअनुसार के हो भने कानुनले के भन्छ भने रजिस्ट्रेसन नभएको बिउ बेच्न पाइँदैन। तर हाम्रो के छ भने दक्षिणतिर खुला सिमानाको कारणले गर्दाखेरि पनि रजिस्ट्रेसन नभएको बिउ पनि आइपुग्छ।
नेपालमा राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड मार्फत विभिन्न जातका उन्नत बिउ 3395 मेट्रिक टन वितरण गरिएको छ। विगतका वर्षहरूमा बिउ बिजनको उत्पादन तथा वितरण सरकारी क्षेत्रबाट अधिक हुने थियो, तथापि हालका दिनहरूमा सरकारी क्षेत्रको योगदान 50% भन्दा कम रहेको छ। विगतका वर्षहरूमा निजी क्षेत्रको बिउ व्यवसायमा प्रवेश, कृषक समूह तथा सहकारी मार्फत बीज वृद्धिका कार्यक्रमहरू सञ्चालनमा रहेकाले निजी क्षेत्रले बिउको आपूर्तिमा योगदान बढाउँदै गइरहेको हो। कृषकहरूमा बिउको महत्त्व सम्बन्धी जानकारी नभएकाले गुणस्तरीय बिउ बिजन उत्पादन, प्रयोग सम्बन्धी प्राविधिक ज्ञान, सिपसँगै क्षमता अभिवृद्धि गर्नु जरुरी देखिन्छ।
अब यसको कारणमा एउटा गभर्मेन्टले मात्र, गभर्मेन्ट भनेको रिसर्च गर्ने, नयाँ टेक्नोलोजीहरू इम्प्लिमेन्ट गर्ने भन्नाले अनुसन्धान गर्ने निकाय हो र इम्प्लिमेन्ट गर्नको लागि अथवा बिउ उत्पादनलाई ठुलो स्केलमा, लार्ज स्केलमा किसानसम्म पुग्ने गरी उत्पादन गर्नको लागि प्राइभेट सेक्टर नै चाहिन्छ। त्यसैले गभर्मेन्ट, नार्क र प्राइभेट सेक्टर तिनटैको यो बिउ उत्पादन, क्वालिटी उत्पादन र क्वान्टिटी उत्पादन दुइटैको लागि अहम भूमिका हुन्छ। यसमा तालमेल मिलाउन सकियो भने देशमा भइरहेको मागको आपूर्ति गर्न सकिन्छ।
नेपालमा सन् 1960 को हरित क्रान्ति प्रविधिहरूको प्रवेशसँगै धान, मकै र गहुँका जातहरू नेपालमा भित्र्याइएको र सँगसँगै औपचारिक बिउ प्रणालीको सुरुवात भएको पाइन्छ। राज्यले बिउ बिजन प्रणालीलाई थप व्यवस्थित गराउन सन् 1988 मा बिउ बिजन ऐन तथा संशोधन 2008, बिउ बिजन नियमावली 1997, बिउ बिजन उत्पादन निर्देशिका 1998 र बिउ बिजन नीति 1999 तथा संशोधन 2012 ल्याई बिउ बिजन व्यवसायलाई थप सहयोग पुर्याइरहेको छ। बिउ बिजनको आयात विस्थापन गर्नका लागि स्वदेशमै बिउ बिजन वृद्धिलाई टेवा पुग्ने कार्यक्रम ल्याउन आवश्यक छ।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ and with double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, बजारमा गोलभेडाको उन्नत जात खोज्नेले सिर्जना ब्रान्डको बिउ खोज्ने गरेका छन्। धेरै किसानले खोज्ने गरेको यो बिउ सरकारले भने चिनेको छैन। सरकारले किन चिनेन सिर्जना? सरकारले नचिनेको ब्रान्ड बोकेर किन हिँड्छन् किसान? विषयको खोजी गर्दैछौँ अबको खण्डमा।
आम कृषक र उपभोक्ताले बिउका लागि सिर्जना जातको टमाटर रोज्ने गरेका छन्। यो हाइब्रिड टमाटरको बिउ हो। अन्य बिउभन्दा सिर्जना नै किन रोज्छन् त किसान? यसमा केही गुण भएर हो कि विकल्प नभएर हो?
अहिले हामीले यहाँ काठमाडौँलाई सर सिर्जना नै बढी भयो सर। यहाँ नेपालको उत्पादन नै भयो है।
अलिक फलाइ पनि राम्रो छ सर त्यसको। किसानले मन पराएको छन् यहाँ। योभन्दा हाम्रो यो काठमाडौं जस्तो हावापानीमा 9 महिना टिक्छ सर त्यो। त्यही भएर नि होला त्यो अलिक धेरै गर्छ सर त्यो। हामी 15 देखि 20 किलो हामी बेच्छौँ सर त्यो वार्षिक। 15-20 केजी बेच्छौँ हामी।
मुलुकभरि उच्च जात र आधुनिक कृषि प्रणालीतर्फ उन्मुख गराउनका लागि वर्षेनी करोडौंको बिउ बाहिरी मुलुकबाट खरिद गर्नुपरेको अवस्थामा स्वदेशमै भएको अनुसन्धानले पनि यसको लोकप्रियता बढेको हो। उत्पादन र आम्दानीमा सकारात्मक परिवर्तन ल्याएकाले पनि यसको खोजी गर्छन् किसानहरू।
बजारमा विभिन्न अरू जातका गोलभेडाहरू पनि बजारमा आए, तर सबैको भान्सामा चाहिँ सिर्जना गोलभेडालाई नै बढी रुचाएको पाइन्छ र एउटा एक किसिमले यसको स्टोर क्यापासिटी बढी। 1 किलो गोलभेडा लगाएर किचनमा गुडाइदियो भने यदि सानो परिवार छ भने एउटा एउटा खेडो खाएर 10 दिनसम्म राख्यो भने बिग्रिँदैन। अनि दोस्रो कुरो यसको अमिलोपना, जुन हामी चाहिँ हाम्रो देशमा के छ त भन्दाखेरि गोलभेडाहरू काँचै खाने चलनहरू छैन, अचारमा अथवा तरकारीमा मिसाएर खाने चलन भएको हुँदाखेरि यसमा भएको अमिलोपना चाहिँ लोकप्रिय छ।
अहिले उत्पादन त यसको राम्रै छ। हामीले यो 68 सालमा गर्दाखेरि 68 सालदेखि सुरुवात गरिरहेको यो सिर्जना हाम्रो चाहिँ यसपालि चाहिँ अलिकति केही मात्रामा खस्किया जस्तो मात्र भयो हो कि त यसको उत्पादन म्याक्सिमम राम्रो छ।
धेरै किसानमाझ लोकप्रिय यो जातको बिउ सरकारी सिफारिसमा भने परेको छैन। बिउ सिफारिस गर्ने सरकारी संयन्त्र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका अधिकारी भन्छन्,
गोलबेडामा चाहिँ नि सिर्जना भन्ने जातको विकास भएको छ। किसानहरूको प्रशस्त माग पनि भयो र हाइब्रिड हो, सिर्जना नै हो भनेर हामीले बजार अस्ति मात्रै चाहिँ बजार अनुगमन गरेका थियौँ कालीमाटीमा। गर्दाखेरि 9-10वटा सिर्जनाका जातहरूको प्याकेट भेटायौँ हामीले। अब त्यसको कुनै आधिकारिक स्रोतबाट उत्पादन गरिएको पनि छैन। त्यो बिउ उत्पादन गर्नको लागि नेपाल कृषि अनुसन्धान परिषदसँग पैतृक लाइनहरू लिएर बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रबाट अनुमति पत्र प्राप्त गरेका हाइब्रिड बिउ उत्पादक कम्पनीहरूले गर्नुपर्ने र हुँदाखेरि अहिले किसानहरूलाई चाहिँ सिर्जना भनिएको छ, कुन कम्पनी पनि थाहा छैन, कुन संस्थाबाट ल्याइएको पनि भन्ने थाहा छैन। यसो गरेर बिक्री वितरण गर्दाखेरि हामीलाई अलिकता चाहिँ किसानहरूलाई मर्का पर्न गएको अवस्था छ। बजारमा जथाभावी सिर्जना हाइब्रिड भनेर बेचिदिनेहरूलाई अब हाम्रो सरकारी संयन्त्रबाट पनि अलि हाम्रो कडा अनुगमन निरीक्षण पनि हुन नसकेको र हाम्रो भएको अवस्थामा पनि के त भन्दाखेरि अब प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको।
यता सिर्जना जातको बिउका अन्वेषक डाक्टर केदार बुढाथोकी भने नेपाल कृषि अनुसन्धान परिषदबाट सिफारिस पाएको दावी गर्छन्।
सिर्जना भन्ने जात। तर उहाँले बुझ्नु भएन, उहाँ त सिड कन्ट्रोल डिपार्टमेन्ट बस्छ भने उहाँलाई थाहा भएन। सिर्जना धेरै पहिले जात हिट भएको, नाकले तपाईँको आइडी मिलेर फार्मर फिल्डमा धेरै लम्बे समयसम्म धेरै ठाउँमा चाहिँ ट्रायल गरेर रजिस्टर भएको जात हो, सिर्जना रजिस्टर भएको जात हो। त उहाँहरू भुल्नुभयो, नयाँ आउनुभएको होला, थाहा भएन होला। आजभन्दा 10, 15, 12 वर्ष अगाडि रजिस्टर भएको सिर्जना है। त्यसो भएको त सिर्जना होइन कि अरू जात जुन अहिले बजारमा राम्रो भइरहेछन्, त्यो चाहिँ तपाईँको कृषकले राम्रो गरिरहेछन्, राम्रो चाहिँ रिजल्ट दिइरहेको छ, ती जात रजिस्टर भएको छैन। किनभनेदेखि मैले चाहिँ तपाईँको रजिस्टर गर्न सकिनँ, रजिस्टर गर्न धेरै लम्बी प्रोसेस छ है। उहाँहरूको त काम छ, सरकारी काम हुन्छ, म त प्राइभेट काम, मैले कमाएर खानुपर्ने मान्छे, म कहाँ रजिस्टर गर्न धाउने?
डाक्टर बुढाथोकी सिर्जना जातको गोलभेडाको बिउ उत्पादन गर्ने अन्वेषक हुन्। करिब 15 वर्ष अघि नार्कमा वरिष्ठ वैज्ञानिकको रूपमा काम गर्दै गरेका बेला किसानले कुनै वैज्ञानिकले नओइलाउने जातको टमाटर निकाल्न सक्दैनन् भनेर कौतूहलतापूर्वक जिज्ञासा राखेपछि बुढाथोकी अनुसन्धानको बाटोमा हिँडे। 5 वर्षको अनुसन्धानपछि उनले ब्याक्टेरियल बिल्ड नामक जीवाणुलाई सहन सक्ने नयाँ जातको टमाटरका रूपमा सिर्जना जात विकास गरेको सम्झना यसरी सुनाउँछन्।
पहिले आजभन्दा 20 वर्ष पहिले धादिङमा र त पाँचखाल एरियामा गयो भने त पहाडको तल तल भेगमा गयो भने त्यहाँ टमाटर खेती हुन्थ्यो र 80 बोट रोप्थ्यो, लोकल जात जम्मै लोकल जात हुन्थे। 100 बोट भनेकै 80 बोट 75 बोट मर्थे। त्यो मर्ने कारण ओइलाएर मर्थ्यो, बर्खाको पानी तापक्रममा बढी है, र बेमौसममा निस्किन्थ्यो, असार साउन भदौ असोजमा निस्किन्थ्यो। त्यो बेला धेरै बोट ओइलाएर मर्थ्यो। ओइलाएर मर्दाखेरि बाँकी रहेको बोट फल्दाखेरि त्यसबाट नै कृषकलाई फाइदा हुन्थ्यो। त्यो देखेर अनि हामीले खुमलटारमा हुँदाखेरि अनि हामीले चाहिँ यो नओइलिने रोग ब्याक्टेरिया विल्ट भन्छौँ, जसबाट ओइलिन्थ्यो, त्यो नओइलिने आमा र बाउ ल्याइयो है, एबिआरडिसीबाट, भारतबाट है, बाहिर अमेरिकाबाट नै आयो त्यसको।
डाक्टर बुढाथोकी अहिले पनि वार्षिक करिब 115 केजी बिउ उत्पादन र बिक्री गर्छन्। 1 केजी बिउ बेच्दा 1 लाख आम्दानी हुन्छ। उत्पादनको लागत यसैमा समावेश हुन्छ। यस बिउबाट उत्पादन हुने टमाटरको तौल औसतमा 60 ग्रामसम्मको हुन्छ। सिर्जनापछि अन्य नामबाट विकास गरिएका बिउबाट धेरै तौल अर्थात् 60 ग्राम प्रति टमाटरभन्दा पनि बढी फल्न थाल्यो। यी जातका बिउमा उन्नत सिर्जना, सम्झना, डाक्टर सरिता, डाक्टर 3 हुन्। अहिले सिर्जना जातको टमाटरका बिउ उत्पादनमा Gorkha agri group, Pramila seed centre, Kathmandu agro लगायत आधा दर्जन सिड सेन्टर सक्रिय छन्। यी सबै सिड सेन्टरले उत्पादन गर्दा नेपालमा वार्षिक करिब 1000 केजीसम्म सिर्जना जातको बिउ उत्पादन भइरहेको छ। यति धेरै उत्पादन तथा बिक्री वितरण हुने सिर्जना जातको बिउमा सरकार भने बेखबर जस्तै छ। यसले न राम्रो भयो भनेर प्रवर्धन गर्छ, न त नराम्रो भयो भनेर प्रयोगमा रोक लगाउँछ। ऊ बजार हेर्छ र बसिरहन्छ।
जुन जुन कम्पनीले बिउ नेपालमा बेच्ने हो, उहाँहरूले एसक्युसिसीमा बिउ बिजन गुणस्तर केन्द्रमा निवेदन दिएपछि त्यो बिउ उहाँहरूले नार्कमा परीक्षण गर्न पठाउनुहुन्छ र यो अलिकति झन्झटिलो प्रक्रिया भएको हुनाले बिउहरू अनाधिकृत रूपमा आइरहेको छ र यसलाई हामीले नियमन गर्ने प्रयासमा छौँ। र जस्तो डाक्टर केदार बुढाथोकी सर हुनुहुन्छ, पहिला हाम्रो नार्क वैज्ञानिक हो र उहाँकै पालामा त्यो जात सिफारिस भएको हो र उहाँले पनि त्यो जातलाई गरिरहनु भएको छ। तर त्यो के छ भनेपछि अब नियमसङ्गत छैन। उहाँले पनि एसक्युसिसीबाट विभिन्न गुणस्तर नियन्त्रण केन्द्रबाट उहाँले पहिला निवेदन दिनुपर्छ, मैले यो जातको हाइब्रिड उत्पादन गर्दैछु भन्ने जानकारी दिनुपर्छ। त्यसपछि त्यसको लागि इनब्रेड लाइनहरू पनि बागवानी अनुसन्धान महाशाखाबाट लैजानुपर्छ। त्यो नियमसङ्गत प्रक्रिया हो। तर उहाँ के भनेपछि एउटा वरिष्ठ वैज्ञानिक भएको हुनाले मैले राम्रै गरेको छु भन्नुभएको छ, तर त्यो हिसाबले अहिले हुँदैन, उहाँले पनि नियम प्रक्रियामा छिर्नुपर्छ।
कुनै पनि नयाँ प्रजातिका बिउ बजारमा ल्याउन नार्कले कम्तीमा 2 वर्षको अनुसन्धान गर्नुपर्छ। त्यसपछि नार्कले बजारीकरणका लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा पठाउँछ। त्यसलाई गुणस्तर जाँचेपछि केन्द्रले गुणस्तरीय भएको भन्दै बजारमा सिफारिस गर्ने काम गर्दै आएको छ। यो प्रक्रिया हेर्ने हो भने सिर्जना जातका बिउले बजारीकरणका लागि अनुमति पाएका छैनन्। बजारमा भएको बिक्री वितरणको अवस्था हेर्ने हो भने टमाटर उत्पादनका लागि यो राम्रो श्रेणीको बिउका रूपमा अगाडि आएको छ। यससँगै उन्नत जातको बिउबाट कति समय उत्पादन लिन सकिन्छ, सिर्जना जातको बिउ कहिलेबाट बजारमा आयो, यो हेर्ने निकायको खोजी अघि बढाउनु पर्नेछ। हामी यिनै विषयमाथिको नियमित निगरानीमा छौँ।
20 30 50 अफर यो झकास, 10 होइन 25 होइन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ। And with double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईंबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईंको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।